नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। आजको समय चक्रमा बालेन शाहलाई एउटा सुझाव। दीर्घकालीन योजना र सोच तपाईमा छ। तपाईले काठमाडौँको सुधारका लागि बनाउन भएका योजनाहरू, सुदृढीकरणका लागि थालिएका कामहरू काठमाडौँ रूपान्तरणका लागि ठुलै प्रयास हो। यहाँ धेरै ठुला कामहरू गर्न जरुरी छैन। तपाईले अघि सारेका योजना जस्तै यहाँका ठालुहरूको रजाइलाई नियन्त्रण गर्न सके मात्रै पनि धेरै सुधार देखिनेछ। अतिक्रमण गरेर बनाइएका घर टहराहरू नियमसङ्गत नभए भत्काउनु यो तपाईँको काम होइन। वडाध्यक्षको कमान्डमा नगर प्रहरी लगाएर सजिलैसँग हुने मामुली काम हो। तर राज्यको संरचना यसरी जकडिएको छ कि तपाईलाई नै यति काम गर्न पनि 24 घण्टा खटिनुपर्ने स्थिति, ठुलै बलबुता लगाउनु पर्ने स्थिति छ। तथापि जे गर्दै हुनुहुन्छ त्यो काठमाडौँ सहरका लागि जरुरी छ। बजारमा बौद्धिक भनिएकाहरूबाटै कतै कतै सुनिन्छ बालेन शाहमा अराजकता हाबी भयो, बुझ्दै नबुझी आक्रमण भयो। तर यथार्थ त्यस्तो पनि होइन। उनले अध्ययन गरेरै पुराना फाइलहरू पल्टाएरै टिम वर्कमा सल्लाहमा काम गरिरहेका छन्। मात्रै महानगरको योजना, वास्तविकता, यथार्थ चित्रण कस कसले कहाँ कहाँ कसरी कसरी अवरोध गरिरहेका छन् त्यो स्पष्ट बाहिर ल्याउने हो भने सम्भवतः रोक्ने कसैको आँट रहने छैन। 2 दिनको रस्सा कसीपछि बालेन शाह बडो तयारी साथ सुकुम्बासी बस्ती यही धक्कामा हटाउने लक्ष्यमा रहिरहेका छन्।
सोमबार काठमाडौँको थापाथली सुकुम्बासी बस्तीबाट उचालिएको आन्दोलनलाई राजनीतिक रूप दिएर दलहरूले रोटी सेक्न थालेपछि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले 32 माघको जाडो सम्झाएका छन्। आफ्ना सुरक्षाकर्मी घाइते भएर अस्पतालको शैय्यामा छटपटाइरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले महानगरको कदमका विरुद्धमा आवाज उठाएपछि बालेनले जवाब फर्काएका हुन्। नाङ्गो खुकुरी प्रदर्शन गरेर आफ्ना सुरक्षाकर्मीलाई घाइते र आफूमाथि ज्यान मार्ने धम्की आएपछि केन्द्र सरकार गुहारेका उनले अब सुकुम्बासी बस्ती हटाउन खुट्टा नकमाउने सङ्केत गरेका छन्। कानुन कार्यान्वयनको पाटोमा सुकुम्बासीसँग एक्लै भिडेको महानगरलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणले साथ दिएको छ।
एउटा सरकारी निकायले अर्को सरकारी निकायलाई सपोर्ट गर्नु स्वाभाविक पनि हो, किनभने यो काठमाडौँ उपत्यका विकास प्राधिकरण भनेको चाहिँ सबै नगरपालिकाहरूको चाहिँ एउटा एपेक्स बडीको कन्सेप्टमा चाहिँ यो बनेको हो। यो
प्राधिकरणले आज एक सूचना जारी गर्दै सरकारी र एलानी जग्गा अतिक्रमण गरेर बनाइएका सबै संरचना 35 दिनभित्र हटाउन उर्दी जारी गरेको छ। सुकुम्बासीको नाममा भौतिक रूपमै आक्रमण गरेर मानवीय क्षति पुर्याउनेसम्मको कार्य भएपछि प्राधिकरणले कानुनको धारामा टेकेर नरम होइन गरम भएरै सूचना जारी गरेको छ। प्राधिकरणले अवैध संरचना 35 दिनभित्र आफै नहटाए बल प्रयोग गरेरै भए पनि हटाउने र हटाउँदा लागेको खर्च समेत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल उपर गर्ने चेतावनी दिएको छ।
काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 अनुसार 45को दफा 7 अनुसार चाहिँ हामीले रोक लगाउन सक्ने भन्ने छ अवैध संरचनाहरू, र 8 अनुसार नियमित नियन्त्रण वा निषेध गर्न सक्ने भनेर छ। त्यसै नियमित नियन्त्रण र निषेध गर्न सक्ने क्लजलाई चाहिँ दफा 8लाई टेकेर चाहिँ हामीले सूचना जारी गरेका छौँ। यो चाहिँ स्वयं व्यक्तिले जसले अनधिकृत भवनहरू बनाएको छन्, संरचनाहरू बनाएका छन्, यो चाहिँ उहाँहरूबाटै भरपाई हुन्छ। यो सरकारी असुल उपर सरह चाहिँ यो भरपाई हुन्छ उहाँहरूबाट।
झट्ट हेर्दा सुरुवाती चरणमा काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउन बल प्रयोग गरेको जस्तो देखिए पनि यसका तालुकदार निकायहरूले समेत चासो राख्न थालेका छन्। थापाथलीको सुकुम्बासी बस्तीमा आन्दोलन चर्किरहेका बेला प्राधिकरणबाट सूचना जारी हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसले महानगरलाई बल पुग्ने देखिन्छ। अधिकार सम्पन्न बागमती एकीकृत सभ्यता विकास, काठमाडौँ उपत्यका विकास प्राधिकरण र महानगरले यसलाई साझा मुद्दा बनाएपछि कानुनी हिसाबमा महानगर एक कदम अगाडि देखिएको छ। उता सुकुम्बासीहरूले भने एकताबद्ध हुँदै एकतर्फी रूपमा महानगर विरुद्ध नाराबाजी गर्ने, प्रतिकारमा रहने छनक दिने गरी आन्दोलन गरिरहेका छन्। सोमबार पूर्व सूचना र तयारी बिना एकाएक बस्तीमा डोजर पठाएर आलोकाचो निर्णय गरेका मेयर शाहले यो कामलाई फत्ते गरेरै छोड्ने अठोट लिएका छन्। कानुनी रूपमा सहयोग जुट्दै गरेको महानगरलाई केन्द्र सरकारको समेत समर्थन छ। यता महानगरले मुलुकमा विधिको शासन र न्याय जीवित रहेको कुरा स्मरण गराउँदै नाङ्गो खुकुरी उचालेर तमासा देखाउँदैमा महानगर ब्याक नहुने दावी गरेको छ।
अबको महानगरको अभियान भनेको जसरी काठमाडौँलाई भव्य र सभ्य बनाउनुपर्छ भनेर हामी लागि पर्दै गर्दाखेरि बागमती सरसफाइ अन्तर्गत परेको र चाहिँ बागमती किनाराहरू सबै राम्रो र स्वस्थ हुनुपर्छ र बस्न योग्य हुनुपर्छ र चाहिँ त्यो ठाउँमा खोला नै भएको कारणले गर्दाखेरि त्यसलाई संरक्षण गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेको अवस्था छ भने भोलिका दिनमा पनि यी कार्यहरू अगाडि नै बढ्छन्।
महानगरको नेतृत्व सम्हालेसँगै अवैध संरचनामा डोजर लगाएर जस र अबजस दुवै खेपेका मेयर बालेनका लागि सोमबारको घटना अप्रिय हुन सक्छ। चुस्त सुरक्षा व्यवस्थापन र सूचना लिने कुरामा चुकेका उनले अब पाठ सिकेर कानुन कार्यान्वयन गराउन जरुरी छ। तर यसो भन्दैमा उनलाई पनि लगाम बिनाको घोडा हुने छुट भने छैन। काठमाडौँ उपत्यकामा यति बेला अवैध संरचना हटाउने हुइम चलेको छ। अझ भनौँ, एकले अर्काको सिको गर्दै हचुवामा डोजर चलाइरहेका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग पनि उपत्यकामा अवैध रूपमा कति संरचना बनेका छन् र त्यसको अवस्था के छ भन्ने डाटा छैन। प्राधिकरण पनि यति बेला हचुवाको भरमा खोला किनारमा आँखाले देखिएका संरचना भत्काउन अड्कल काटेर सूचना जारी गर्दैछ।
अझ प्रभावकारी हुने थियो। जस्तै अब हामीले धोबी खोलामा गर्दाखेरि चाहिँ धोबी खोला कोरिडोरको चाहिँ हामीलाई के टेन्टेटिभ डाटाहरू छन् हामीसँग चाहिँ होइन। धोबी खोला कोरिडोर केबिडीले नै गरे। धोबी खोलाको टेन्टेटिभ त्यो चाहिँ अब मैले सोध्नै पर्छ तल होइन, धोबी खोला आयोजना कार्यालयमै सोध्नुपर्छ त्यो चाहिँ। जस धोबी खोलाको चाहिँ टेन्टेटिभ डाटा आउन सक्छ जुन तपाईँले भनेको अनुसारको। अब अरूको चाहिँ अब त्यो 35 दिनभित्रमा केही न केही आउला, त्यो केही न केही डाटाहरू आउँछन्।
यसको लगत तयार गर्ने प्रशस्त समय नभएर पनि होइन होला। यो सुकुम्बासी समस्या र अवैध संरचनाको विषय वर्षौंदेखि बहसमै छ। तर सरकारी काम कहिले जाला घाम भनेर बसेका कर्मचारीहरूले अहिलेसम्म यसको लगत तयार गरेका छैनन्, जसका कारण पनि यो तालिकामा भन्दा हचुवाका भरमा चलिरहेको देखिन्छ। तालुक निकायले आफ्नो जवाफदेहितासहित यस्ता जटिल विषयमा संवेदनशील भएर सोच्न जरुरी छ।
थापाथलीका वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्ने, नक्कली सुकुम्बासीहरूलाई छानी छानी यहाँबाट हटाउने यो प्रक्रिया थालिएपछि सम्भवतः देशैभरका सुकुम्बासीहरूको व्यवस्थापन सहज हुनेछ। त्यसबेला नाङ्गो खुकुरी नचाउने, नचाउन उक्साउनेहरू पक्कै झल्यास्स हुनेछन्। एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभए जस्तो खोला किनारमा बसेका छन्, ठिकै छन् नि, किन समस्या निकालेको भन्ने होइन। सधैँ कागजी हिसाब किताब मिलानमा मात्रै दशकौँ समय बर्बाद हुँदा सुकुम्बासी समस्याको लहरो पहरो बढ्दै गएको छ। अझै पनि समाधान ननिकाले यो झनै विकराल हुनेछ। त्यो समस्या राज्यको मात्रै होइन, स्वयं सुकुम्बासी भनिएकाहरूलाई पनि गलपासो हुनेछ। यो बेला काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि यो विषयलाई गम्भीर रूपमा उठाउन खोजेको देखिन्छ। उसले जारी गरेको 35 दिने सूचनाले त्यस्तै छनक दिन्छ। प्रश्न यति मात्रै हो कि त्यो 35 दिने सूचनाले 35 दिन काट्न पाउँछ कि पाउँदैन, दिइन्छ कि दिइँदैन। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। काठमाडौँ उपत्यका विकास प्राधिकरण, बागमती विकास समिति सबैको साथ र सहयोग रहेमा काठमाडौँ महानगरपालिकाले विधिसम्मत सुकुम्बासीहरूको समस्या समाधान गर्न सक्छ। अहिले महानगरको कदमलाई सुकुम्बासीहरूले आफूहरू विरुद्धको कदम ठानिरहेका छन्, तर गहिराईमा पुग्ने र सोच्ने हो भने उनीहरूकै उद्धारका लागि यो कदम जरुरी छ र सकारात्मक हो। सुकुम्बासीहरूका लागि निःशुल्क बसोबासका लागि भनेर राज्यले त्यत्रो बङ्गला निर्माण गरिसक्दा पनि उनीहरू त्यहाँ गएर बस्न राजी छैनन्, बरु खोला किनारमै बस्न राजी देखिएका छन्। सुकुम्बासीहरूले आफ्नो भविष्यका लागि पनि सरकारको आग्रहलाई मान्न जरुरी छ। 2046 सालको जनआन्दोलनपछि सुकुम्बासी व्यवस्थापनको नाममा दर्जनौं व्यक्तिले लाभको पदमा पुग्ने मौका पाए। धेरैले सत्ताको स्वाद चाख्दा सुकुम्बासी भने घट्नुको सट्टा झन्झन बढ्दै गयो। 2047 साल मङ्सिर 9 गते बलबहादुर राईको नेतृत्वमा सुकुम्बासी समस्या समाधान आयोग गठन भयो। राजनैतिक नियुक्तिको भर्ती केन्द्र जस्तै भएको आयोगमा राईको कार्यकाल एक वर्षभन्दा बढी टिक्न सकेन। एक वर्षपछि नेपाली काङ्ग्रेसको तत्कालीन सरकारले 9 मङ्सिर 2048मा कृषि मन्त्री समेत रहेकी शैलजा आचार्यको अध्यक्षतामा सोही नामको आयोग बनायो। वर्षेनी सरकारै पछि नेतृत्व फेरिने यो आयोगमा काङ्ग्रेस एमाले आलो पालो गरेरै आफ्नो निकटलाई अध्यक्ष बनाउँदै राजनैतिक भर्ती गरिरहे। तर अहिले पनि सुकुम्बासीको समस्या जिउका तिउँ छ। विगतको तथ्याङ्क पल्टाएर हेर्ने हो भने सुकुम्बासी समस्या समाधानका लागि 28 वर्षमा 15वटा आयोग बने। सरकारले 2049 सालदेखि सुकुम्बासीको नाममा जग्गा वितरण गर्दै आएको भए पनि उनीहरूको सङ्ख्या भने घटेको छैन। हालसम्म गठन भएका मध्ये 6वटा आयोगले 1,54,857 जनालाई जग्गा वितरण गरेको तथ्याङ्क छ। तर पछिल्लो समय गठन भएका आयोगहरू भने प्राय निकम्मा जस्तै बनेका छन्।
सुन्दा अति तितो लाग्ला, तर वास्तविकता यही हो। नेपालीमा एउटा उखान छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउन दिँदैन। हो, अहिले सरकारले गठन गरेको भूमि आयोगको काम लगभग यस्तै छ। सुकुम्बासी समस्या समाधानको जिम्मेवारी यही आयोगको हो। आयोग नततेपछि अवैध रूपमा बनेका संरचना भत्काउन महानगरले डोजर लिएर गएपछि यति बेला आफ्नो क्षेत्राधिकार भन्दै भूमि आयोगले महानगरमाथि हस्तक्षेपकारी भूमिका खेल्दैछ।
हामी आफ्नो ठाउँमा चार किल्ला भएको ठाउँमा चाहिँ बस्दाखेरि त हामीलाई कति जाडो लाग्छ, पानीले रुच्न सक्ने अवस्था आउँछ भने भोलि त्यहाँ बाढी पहिरो जाँदाखेरि घर छिर्ने ठाउँ चाहिँ त्यसरी असुरक्षित बस्ती राखेर हामी हेरिराख्नु हामी सबैको चाहिँ मनले चाहिँ मान्दैन। त्यो कारणले गर्दाखेरि जसले जसले जिम्मेवारी पाएछ उहाँहरूले चाहिँ यसलाई छिट्टो निकोल गरिदिनुहोस्, एकलाई अर्कालाई आरोप लगाएर चाहिँ नबसौँ।
थापाथलीको सुकुम्बासी बस्तीमा उछालिएको माहौलमा यति बेला भूमि आयोगले आगोमा घिउ थप्ने काम गर्दैछ। आफ्नो क्षेत्राधिकारको विषयमा यति विधि जान्ने आयोगलाई काम चाहिँ गर्न कसले रोकेको थियो? सुकुम्बासीको नाममा केही ढुकुम्बासीले राज गर्दै गर्दा भूमि आयोग त्यसको साक्षी बस्दैछ। भलै सुकुम्बासीको पहिचान गर्ने काम स्थानीय सरकार भएको हिसाबले महानगरकै होला, तर अधिकार सम्पन्न आयोगले चाहिँ कानमा तेल हालेर यति बेला डोजर लिएर जानु चाहिँ गलत भन्दै कुर्लिन मिल्छ र?
वास्तविक भूमिहीन दलित हो कि होइन, सुकुम्बासी हो कि होइन, अव्यवस्थित बसोबासी हो कि होइन, उहाँहरू कहाँ कसरी बस्नुभएको छ भन्ने कुराहरू प्रमाणीकरण हुन्छ, त्यसपछि प्रक्रियाहरू अगाडि बढ्छ। त्यसैले अहिले कुनै पनि ठाउँको नागरिकहरूलाई उनीहरूको संविधानले दिएको अधिकार, कानुनले, ऐनले भूमि सम्बन्धी ऐन 2021 र भूमि सम्बन्धी नियमहरू 2021 ले दिएको अधिकार प्रतिकूल हुने गरेर बस्तीबाट चाहिँ हटाउन खोज्ने कुरा न्यायिक छैन। त्यो संविधान विपरीत छ, कानुन विपरीत छ, गलत।
काठमाडौँ महानगर र भूमि आयोगबीच 2079 भदौ 9 गते एक सहमति भएको थियो। यो सहमति अनुसार महानगरले आफ्नो क्षेत्रभित्र रहेका सुकुम्बासीको लगत सङ्कलन गरेर आयोगलाई बुझाउनु पर्ने उल्लेख छ। सहमति पत्रमा महानगरले सुकुम्बासीको व्यवस्थापनका लागि आयोगलाई सहयोग गर्ने समेत लेखेको छ। तर अहिले अर्कालाई दोषारोपण गरेर हिलो छ्याप्ने काम भइरहेको छ। आयोगले क्षेत्राधिकारको कुरो उठाउँदा महानगरले भने तदारुकता नदेखाएपछि आफूले कार्य अघि बढाएको दाबी गरेको छ। यसले पनि के देखिन्छ भने राज्यका दुई अङ्गबीचको टसलले सुकुम्बासी समस्याको मुद्दा झन गिजोलिँदै गएको छ। राज्यका हरेक निकायहरू आफ्नो दायित्व र जिम्मेवारीमा दत्तचित्त भएर राज्यले सुशासनको अनुभूति गर्न धेरै समय लाग्ने थिएन, तर स्वार्थपूर्ति र राजनीतिक दल दलमा राज्यका हरेक निकायहरू डुब्दै गएपछि सानो हिम्मत जुटाएर कदम चाल्न पनि राज्यले खुट्टा कमाउनु पर्ने स्थिति पैदा भएको छ, जुन मुलुकका लागि नोक्सान हो। र अर्को कुरा, राज्य कमजोर हुने र भिड निर्णायक हुने विकृति बलियो हुँदै गयो भने त्यो दीर्घकालीन असर राज्यमाथि नै थुप्रन सक्छ। काठमाडौँ महानगरले काठमाडौँमा अव्यवस्थित रूपमा रहेका होर्डिङ बोर्ड हटाउने काम पनि सुरु गरिसकेको छ। होर्डिङ बोर्ड र बिजुलीका तारले भद्रगोल कुरूप देखिएको काठमाडौँ व्यवस्थापनको लागि यो कदम एक प्रस्थान बिन्दु हुन सक्छ काठमाडौँ महानगरपालिकाको लागि। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। काठमाडौँमा होर्डिङ बोर्डले सडक छेउछाउका घरहरू चिन्न नसक्ने अवस्थामा छन्। अचाक्ली विज्ञापनका लागि राखिएका होर्डिङ बोर्डले काठमाडौँ कुरूपतालाई बढावा दिन झनै सहयोग गरेको छ। अनावश्यक मापदण्ड विपरीत बनाइएका ती होर्डिङ बोर्डहरू खाली गराइने हो भने त्यसले काठमाडौँलाई अलिकति भए पनि श्वास फेर्न सहज बनाउनेछ। काठमाडौँ महानगरले यो अभियान थालनी गरेको छ। अर्को एउटा सकारात्मक पक्ष बाँकी हेरौँ यो रिपोर्टमा।
देशको सङ्घीय राजधानी काठमाडौँ सहरमा दुर्गन्धित फोहोरको डङ्गुरले मात्र होइन, सडकमा बिजुलीको पोलमा गुजुल्टिएका तारका पोका र व्यवसायको नाममा टाँगेको होर्डिङ बोर्डले पनि कुरूप छ। बिजुलीका तारलाई भूमिगत गराउने कार्य अहिले पनि जारी छ। आशा गरौँ यसले छिटै निकास पाउनेछ। सहरको सौन्दर्यतामा चासो राखेको काठमाडौँ महानगरपालिकाले यति बेला व्यवसायको नाममा टाँगेका होर्डिङ बोर्ड हटाएर सुन्दर र सफा सहर निर्माणको थालनी गरेको छ। सुरुवाती चरणमा अनाधिकृत रूपमा बनेका संरचनामा डोजर चलाएर फुटपाथ खाली गरेको महानगरले अहिले मापदण्ड विपरीतका होर्डिङ बोर्ड उखाल्न थालेको छ। महानगरको यो कामलाई धेरैले सकारात्मक रूपमा लिएका छन्।
सुन्दरतामा कुरूपता त अब धेरै कुरामा छ। हेर्नु न यहाँ बाटोमा, ल हेर्नु त, यो फोहोरै फोहोर छ जताततै, यो तारहरू फोहोरै फोहोर छ होइन, यो तार पनि फोहोरै फोहोर छ, खै त यो निकालेको छैन, यो सबै हटाउनु पऱ्यो नि त होइन।
बोर्डहरूले गर्दाखेरि सहरलाई अलिकति नराम्रो देखिएको छ नि त। त्यसले गर्दाखेरि यो बोर्ड सोर्ड अब यो तारहरूको नि काम भइरहेछ भनेको छ महानगरले। तार पनि अन्डरग्राउन्ड गर्ने कुरा भइरहेछ। त्यसले गर्दा काठमाडौँ अलि राम्रो देखिन्छ होला, राम्रै छ यो काम।
व्यापार व्यवसायको नाममा काठमाडौँमा मापदण्ड विपरीत टाँगेका होर्डिङ बोर्डको विषयमा लामो समय बहस छेडिएको थियो। सडकसँग जोडिएको यो विषय सर्वोच्च अदालतसम्म पुग्यो। अदालतले सडक छेउछाउका घरका भित्ता, बिजुलीका पोल, डिभाइडर लगायतका ठाउँमा प्रचार प्रसार सामग्री टाँस्नु वा झुन्ड्याउनुलाई गैरकानुनी भनेको छ। तर आम नागरिकहरूले निर्बाध रूपमा यस्ता गतिविधि गरेर आफ्नो व्यापार व्यवसायको प्रचार प्रसार र प्रवर्धन गर्न भने छोडेका छैनन्।
भ्याल्लीभित्र पनि यो होर्डिङ बोर्डहरूको कारणले गर्दा अनि यो ठुल्ठुलो चाहिँ जुन व्यवसाय गर्नेहरूले परिचय बोर्डहरू राख्ने गरिन्छ, त्यसले गर्दा चाहिँ एउटा कुरूपता भएको छ। त्यसपछि बिजुलीको पोलहरूमा जुन टाँसेर हैन A4 साइजको चाहिँ पेपरमा टाँसेर चाहिँ विभिन्न विज्ञापन गरिन्छ र अनि भित्तामा लेखिन्छ, त्यो सबै एउटा चाहिँ सहरको लागि सुन्दरतालाई असर पार्ने कुराहरू हो। र मैले यसलाई हेर्दा के देखिन्छ भन्दा यसलाई न्यूनीकरण गरेर मात्रै सहरलाई सुन्दरता बनाउन सकिन्छ भन्ने मेरो विचार हो।
अहिले पनि बिजुलीका पोल र सडकमा यत्रतत्र विभिन्न सूचना र पसल व्यवसायको प्रचार गरेर पर्चा पम्पलेट टाँसेको देखिन्छ। यसको नियामक निकाय काठमाडौँ महानगरपालिका नै हो। सर्वोच्चले आदेश जारी गर्दा समेत अटेर गरेर कानमा तेल हालेका तत्कालीन महानगर प्रमुख विद्यासुन्दर शाक्यले अहिले पनि अपहेलनाको मुद्दा खेपिरहेका छन्। महानगर कानुन कार्यान्वयनमा चुकेपछि अधिवक्ता पदम श्रेष्ठले तत्कालीन नगर प्रमुख शाक्यलाई विपक्षी बनाएर मुद्दा दर्ता गरेका थिए।
व्यवहारमा यो अहिले 72 सालमा फैसला भएपछि काठमाडौँ महानगरपालिकाले त्यतिखेरदेखि नै यसलाई कार्यान्वयन गर्नुपर्ने हो, हैन। कार्यान्वयन गरेको पूर्णता पाइएको छैन र जतिखेर अगाडिको चाहिँ जुन स्थानीय सरकार विद्यासुन्दर शाक्यको पालामा पनि कार्यान्वयनको त्यस्तो ठोस कुनै पनि उपलब्धिहरू हुन सकेन यो फैसला कार्यान्वयन र यो फैसलालाई कार्यान्वयन नगरेको कारणले गर्दाखेरि मैले विद्यासुन्दर शाक्यलाई नै विपक्षी बनाएर, तत्कालीन मेयरलाई विपक्षी बनाएर चाहिँ अहिले अदालतको अपहेलना भयो भनेर चाहिँ मैले मुद्दा पनि दर्ता गरेको छु। त्यो मुद्दा अहिले चलिरहेको छ।
तर विद्यासुन्दरको पालामा ओझेलमा परेको विषयले बालेनको पालामा मूर्त रूप पाउने छाँट देखिएको छ। महानगरले यति बेला नगर प्रहरी परिचालन गरेर धमाधम होर्डिङ बोर्ड झिक्ने काम गरिरहेको छ। उनीहरूले मापदण्ड विपरीत राखिएका त्यस्ता विज्ञापन जन्य सामग्री जफत गरेका छन्। सुरुवाती चरणमा दर्ता भएर सञ्चालित करको दायरामा रहेका व्यवसायीहरूलाई जानकारी दिएर सचेत गराइएको छ भने दर्ता बेगर चलाइएका र मापदण्ड विपरीतका होर्डिङ बोर्ड जफत गरिएको छ।
स्वाभाविक हो नि यो त। अब तपाईँले सोच्नुहोस् न, पुरै सिङ्गो घर नै घरभरि होर्डिङ बोर्ड राखिएको अवस्था छ। के त्यो त्यतिको चाहिँ त्यो सही हुन्छ, त्यो ठिक छ, त्यति बुझिन्छ नि। त्यति राम्रो घर बनाएको छ, त्यहाँ होर्डिङ बोर्डले चाहिँ छोपेको छ। त्यस कारणले गर्दाखेरि सबैलाई हुने खालको चाहिँ होर्डिङ बोर्ड राख्नुहोस् र आफ्नो व्यवसाय सञ्चालन गर्नुहोस्।
झट्ट हेर्दा सानो काम जस्तो देखिए पनि यसले क्रूप देखिएको सहरको सौन्दर्यता थप्नमा भने मद्दत गर्ने आशा गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रका सार्वजनिक स्थानमा मापदण्ड विपरीत राखेका व्यावसायिक होर्डिङ बोर्ड तथा प्रचार प्रसार सामग्रीहरू राख्न पूर्ण रूपमा निषेध गरिएको छ। सबै प्रकारका घर टहराको छत, कौसी, छानामा कुनै प्रकारका विज्ञापनमूलक बोर्डहरू राख्न नपाइने उल्लेख छ। मापदण्ड विपरीतका कार्य भएपछि महानगरले चासो देखाएको छ।
काठमाडौँ महानगरपालिका मात्रै सबथोक होइन, राज्यका हरेक निकायहरू काठमाडौँ सुधारका लागि उत्तिकै जिम्मेवार छन्। राजधानी समेत भएकाले देशैभरका मानिसहरूको उपस्थिति यहाँ बाक्लो हुनु स्वाभाविक हो। तथापि काठमाडौँ व्यवस्थापनको जस अपजस महानगरले बोक्नुपर्छ नै। त्यसकारण काम गरे वाहवाही, नगरे आलोचना यो हुन्छ। महानगरपालिकाका मेयरले आफ्नो 5 वर्षे कार्यकालमा भ्याएसम्मको क्षमता प्रदर्शन गर्न जरुरी छ यो मौकामा। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।